मुक्तिनाथको यो तल फेदीको यो बस पार्क हो दर्शकवृन्दहरू।
आएगा, ये सब लोग जाएगा ना, तब हम लोग आएगा। यहीं पर बस्ने मान्छे उनीहरू सबैजना।
नसक्नेहरूको लागि बोकेर माथि मुक्तिनाथ मन्दिरसम्म पुर्याउने यो सवारी साधन। ल, हातले बनाइएका यहाँ यो मुक्तिनाथको ह्यान्डमेड गार्मेन्ट हो यो दर्शकवृन्दहरू।
मुक्तिनाथको दर्शनको लागि
सक्नु पर्यो नि, पुरा नगर्ने एउटा झोला बोकेर फर्किनु पर्दैन।
अनि मैले अङ्कलले आज यहीँ हुनुहुन्छ कि भनेर किन हिँड्नु पर्छ नि, बुवालाई के हिँडाएर ल हुन्थ्यो।
अहिले हामी मुक्तिनाथ मन्दिरतर्फ लाग्दैछौँ। मुक्तिनाथको यात्रा यहाँसम्म राम्रै भयो र अगाडि पनि राम्रै हुनेछ। यहाँ चाहिँ लेक लाग्ने समस्या यहाँ हुन्छ दर्शकवृन्दहरू, त्यही भएर पानी यहाँ आउनुभन्दा अगाडि पानी त प्रशस्त पिउनु होला, किनकि यो अत्यधिक हाइटमा भएको हुनाले यहाँ अक्सिजनको मात्रा अलि कम हुन्छ र समस्या हुन जान्छ यहाँ पैदल यात्रा गर्नको लागि। त्यही भएर आफ्नो ख्याल गरी पानी प्रशस्त पिउने, झोरिलो पदार्थ खाने र मुखमा तल च्याउका सुकुटीहरू त्यहाँ अरू अमिलो कुराहरू के पाइएको छ भने मुखमा चबाइरहने। त्यसो गर्दाखेरि लेक लाग्ने सम्भावना अलिक कम हुन्छ र त्यसो गर्दाखेरि पनि अलिक गाह्रो भयो भने सकभर माथि नचढ्ने, किनकि कुनै औषधिले पनि काम गर्दैन अरे। तसर्थ आफ्नो ख्याल गरी मुक्तिनाथ भगवानको दर्शन पनि गरौँ र हाम्रो यो कुरा जनहितमा जारी छ दर्शकवृन्दहरू। पितृ श्राद्ध गरेर पितृ मोक्षको लागि अहिले माथि उकालोतर्फ बिस्तारै बिस्तारै पाइलाहरू लम्काउने प्रयासमा छौँ। कतिको सजिलो भएको छ उक्लिनेलाई? सक्नु भएको छ? तगडा हुनुहुन्छ तपाईँ।
बजार बनिहाल्यो।
यहाँ त तलतिर त गराउने जाउ उवा सुवा पनि
ल्याइनु चस्मा, चस्मा ल्याइनु। त्यसो मेरो चस्मा छ यहाँ, मेरो चस्मा छ त्यो पावरवाला।
बाटो बन्दै रहेछ, त्यही भएर यहाँ बाटो पनि बन्द रहेछ। काम पनि गर्नै पर्यो, बाटो पनि बनाउनै पर्यो यात्रुहरूको सुविधाको लागि। हेलो सर, हेलो सर, नमस्ते।
Where from you, sir?
Sweden.
Yes, sir?
Sweden.
Sweden.
Yes.
Wow, very beautiful country. Now you go Muktinath?
Yeah. We've been to the temple.
Yeah, you come back.
Yes.
Okay, thank you, sir.
Thank you.
Thank you. अशक्त नसक्नेहरू यहाँ यसरी यो डोलामा राखेर बुढाबुढीहरूलाई ल्याउनु भएको छ यहाँ। अब यहाँ यो बाटो निर्माणको कार्यहरू पनि भइराखेको छ, हेर्न सक्नुहुन्छ। बाटो पनि बनाउनै पर्यो, अब हिँड्नु नि पर्यो है। Hello, good morning. यसरी नसकेर मान्छेहरू डोलामा चढेर आइरहेको छ मन्दिर गएर दर्शन गरेर पनि लेक लागेर मान्छेलाई गाह्रो हुन्छ, हात खुट्टा ललालुलु भएर मान्छेलाई ज्वरै फुटाल्दो रहेछ। त्यही भएर आफ्नो ख्याल गर्नु होला र पानी प्रशस्त पिएर आउनुपर्छ दर्शकवृन्दहरू। अहिले तलतिरको बाटो यो निर्माण कार्य भइरहेको हुँदा यो माथिपट्टिबाट यो डाइभर्सन गरेर यो माथिबाट पैदल यात्रीहरूलाई हिँडाइएको छ।
आना और जाना।
यहाँ यसरी डोली मान्छे नसक्ने मान्छे, लेक लागेको मान्छे, लेक लागेर हिँड्नै नसक्ने मान्छेलाई चाहिँ यो यसरी यो डोलीमा राखेर मुक्तिनाथको दर्शन गराएर फेरि लिएर आउने हो। उनीहरूले आफ्नो चार्ज लिने गर्छन्। यो पनि एउटा सेवा हो, नसकेपछि के लाग्यो र है। यहाँ यो डोली लिएर आउँदै हुनुहुन्छ। एकजना मान्छे यो ओसारे कति लिनुहुन्छ नि? नो प्राइस, नो प्राइस, सायद थाकेर होला। नो प्राइस प्लिज भनेर जानुभयो। मुक्तिनाथ दर्शनको लागि यो मूल गेट हो यो दर्शकवृन्दहरू। यो यहाँ देख्न सक्नुहुन्छ, यो मूल गेट हो यो। यहाँबाट प्रवेश गरेर यो माथि खुड्किला हुँदै माथि मन्दिरमा पुग्नेछौँ, पुगिन्छ। र हजुरहरू पनि यसरी नै जानुहोला, मुक्तिनाथ भगवान्को दर्शन गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। मुक्तिनाथ भगवान्ले यहाँहरू सबैको मनोकामना पुरा गर्नु। बुद्धम शरणम गच्छामि। जय मुक्तिनाथ। ओम मने पेमे मने पेमे ओम मने पेमे।
अब आयो, टाढा छैन, यही हो।
अब उकालो सिँढी चढियो मुक्तिनाथको दर्शनको लागि। यहाँ भक्तजनहरू हेर्न सक्नुहुन्छ। यहाँ मान्छे नसकेर डोली। अहिले उडेको यहाँ हेलिकप्टर जोमसोमसम्म यहाँ मुक्तिनाथबाट यो हेलिकप्टर सेवा उपलब्ध छ।
कृष्ण प्रसाद भूषाल प्रमुख जिल्लाधिकारी मुस्ताङको।
ल कृपया ध्यान दिनु होला, जताभावी फोहोर नफाल्नु होला भनेर यहाँ सूचना निकालेको रहेछ।
मुक्तिनाथ विकास समितिले। हिँड्न सकिए है? ए आमा बोकेर आउनु भएको छ यहीँ। कर्तव्य भनेको यो हो। बिस्तारै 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 चढ्नुहोस्।
किन ढिलो गरेको? साह्रै ढिलो गरेको।
रमाइलो गर्ने मान्छे हाम्रो यहाँ, रमाइलो गर्ने मान्छे साउजी हुनुहुन्छ।
अदुवाले खानु ल, लाउनु अदुवा चटनी।
हिँड्न सकिया है?
म त मजा, मलाई कुनै आपत्ति छैन, तर के अरे श्रीमतीलाई गाह्रो भयो, गाह्रो भयो अरे।
नानीलाई गाह्रो भयो है? बिस्तारै बिस्तारै उता फर्के, उता हिँडेपछि यता एकछिन यता फर्किने के, त्यो भएपछि अलिकति इम्युनिटी फेरि कलेक्सन हुन्छ क्या।
हजुर।
ल अहिले हामी पुरानो साथीसँग पनि भेटभाट भयो।
हामी आइपुग्नु लागि होइन मन्दिर आइया।
ल है,
अब
यो टेकाउले त यति, यो टेकाउले त यति रमाइलो भएन कि यति रमाइलो, यो त कहिले कहिले
बिर्सिन्न के।
होइन। मान्छे सुते पनि जग्गा आएको छ, रमाइलो पनि भएको छ है।
यस्तो बुढी आमा लिएर आउनु भएको छ।
अब त रोकौँ न। हेलिकप्टर चाहिँ खतरा तरिकाले आउँछ होला यहाँ त पर्छ।
आमा गाह्रो भएको छ हिँड्नलाई।
भयो छैन हजुर, बिसाएको।
ल ल बिस्तारै आउनुहोस्, बिस्तारै बिसाउँदै आउँदै गर्नु।
महाराज 50 साटौँ न।
घर बनाउने ऊ त्यहाँ बनाउने ऊ बनाइसके ऊ हेर्नु न।
हेलो, हिँड्न सकिया है? ल ल बिस्तारै, अब त आइपुग्यो नि, अब आइपुग्यो। हिँड्न नसकेर
उहाँलाई ओह्रालो झारे हुन्छ अब।
बुढी आमा यसरी यहाँ हिँडेर अघि नै तल हुनुहुन्थ्यो, बल्ल यहाँसम्म आइपुग्नु भयो। गाह्रो छ।
ए आयो।
ती लैतारीहरूसित एउटा खिच्नु नि, आउँदै आएन।
हेर्नुहोस् अब त्यहाँ 108 धारामा यसो थापिए भयो, जल चढाए भयो, सके त हो होइन। चिसोमा मुक्तिनाथ मन्दिरको अब नजिक नजिक आइपुग्न थालियो।
छोडिन्छ कि यो फेरि
अब एकैछिनमा मन्दिरको परिसरभित्र हुन्छौँ। हिँड्नलाई चाहिँ अलि लेक लागेर अलि अलि हिँड्ने मान्छेलाई त ठिक छ, अलि अलि बुढाबुढीलाई अझ गाह्रो छ। हामीलाई चाहिँ आजभोलिको खाना अर्ग्यानिक छैन, मान्छे थाकिहाल्छ। र यहाँ उक्लुनुभन्दा पहिला यो लेक लाग्ने समस्या छ। पानी प्रशस्त पिउने, पानी प्रशस्त पिउनुपर्छ र कन्टिन्यू नहिँड्ने, एकछिन उता फर्केर यसरी हिँडिसकेपछि एकछिन उता फर्केर फेरि एकछिन रेस्ट गर्ने, त्यसपछि फेरि पुनर्ताजगी अनुभव हुन्छ दर्शकवृन्दहरू। आइयो आइयो, जय मुक्तिनाथ, जय मुक्तिनाथ, हर हर महादेव। अहिले त सजिलो भएको छ हिँड्नलाई, बिस्तारै हिँड्ने भयो। हर हर महादेव,
हर हर महादेव, जय मुक्तिनाथ की।
आइयो। अब त आइयो नि।
आइयो, फेटैमा आइयो। 2 मिनटपछि।
मुक्तिनाथ मन्दिर क्षेत्रमा यो भिड हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। जय मुक्तिनाथ, सबैको रक्षा गर्नुहोला।
माछा भयो, अब त्यसलाई छोड्नु भन्न के फेरि स्वास्थ्यको लागि माछा राम्रो भोलि।
त्यही सक्नु भाइ के अरे
हामी त हिँड्नै पाइरहेको छैन सँगसँगै।
आऊ त नि। होला
भयो भयो, भेट्यो भेट्यो।
एउटा उहाँ उभिएर
ओहो, हर हर महादेव।
लिनु हो त्यहाँबाट। त्यो पनि अलिकति गरौँ न, खुराक पुग्छ नि त।
मुक्तिनाथ बाबाको दर्शन। एउटा घर बनाउनु ढुङ्गा चिनेर
आएर बस्नुलाई नि।
ससुरा ज्वाइँले अब स्वर्ग जाने घर, स्वर्ग गएर बस्ने घर बनाउँदै हुनुहुन्छ के।
लामो घर छ यता हेर्नु, मैले बनाएको घर कति अग्लो भयो।
ए ल, भिनाजुहरूले बनाएको देखेर सालीले पनि बनाउनु होला है।
ठुलो मेरो घर त भिनाजुको त सानो छ।
त्यसो त मैले पनि त यो घर बनाइदिएँ फेरि।
ल बस्नै बस्नु भयो नि तपाईँको।
ल
ल ल ल, सबले आफ्नो आफ्नो घर बनाउँदै स्वर्ग जाने अरे।
ओहो, कति राम्रो भयो, धेरै ठुलो बनाउनु हुँदैन क्या बनाएको घर यहीँ है।
कति राम्रो हो। खिच्दै
ल
खै भिनाजु घर कत्रो कति सानो घर हेर्नु
सानो भाइले बनाउनु भएको कुन चाहिँ हो?
लौ न।
यति ठुलो।
त्यो हो। ल त्यो पनि हो।
मैले त तलै बनाएर आइदिएँ आउँदा
ल मैले बनाएको खिच्नु त।
जाँदा बनाउनु पर्ने कि कुन्नी।
ल घर बनाउने अरे भन्ने यहाँ सबैले, कोही दुई तला बनाएछन्, कोही धरहरा जस्तो बनाएछन् है।
सकेसम्म त पाँच तलै बनाउनु पर्यो नि।
अँ ठिकै छ, धेरै ठुलो घर पनि सफा गर्न गाह्रो हुन्छ क्या।
अब उसले लान्छ भत्काउँछ अनि के को
ल है, जग राम्रोसँग हाल।
सबै विदेश गयो, कसले स्याहार्ने यत्रो ठुलो घर बनाएर।
ल
ल भगवान् रक्षा
ल घर त बनाउनु पर्यो, आएर बस्ने जग्गा यही हो।
हो,
भोलि पर्सि फेरि कसले बनाइदिन्छ हाम्रो घर?
ल ल कमला ढकालले
हो त नि, हामीलाई कसले घर बनाएको
है।
बनाएको घर यो।
अब कति कति आएर बसेका देखियो, त बसेका छन्।
त्यहाँ पनि रहन्छ उ।
होइन सानीमा म त
यसका यो यसरी एउटा फोटो
बुद्धम शरणम गच्छामि।
बुद्धं शरणं गच्छामि।
भाइ तल झर्ने बाटो छैन।
अब झर्दाखेरि त पाइन्छ होला नि।
नाथ दर्शन गरेर अब ओह्रालो झर्दै झर्दै
ओह्रालो टिमुर बोटो। ल हेर्नुहोस्,
उसले है तिम्रो
टिमुर फुलेर चाहिँ क्या
ठुलो काटेर
टिमुर
जम्मा जम्मा अरू केही हुँदैन त। टिमुर र
टिमुर स्याउ त्यस्तै हो यहाँ हुने।
हामी कहाँको टिमुर होइन,
अँ